यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री आदरणीय वीरबहादुर बलायरज्यू, यस ड्यासमा आसीन वाणिज्य दूत मकरज्यू, त्यस्तै हाम्रो पर्यटन दूतज्यू, आइसिसी मेम्बरज्यूहरू र सम्पूर्ण विजेता, उपविजेता, आदरणीय उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो अधिवेशन भव्य सफल पार्दै हामीलाई पनि तपाईहरूले निम्ता दिनुभयो र छोटो समयको निर्णयपछि तपाईहरूसँग आएर तपाईहरूलाई बधाई तथा शुभकामना दिने जुन मौका दिनुभयो, यसको लागि 2017-19 को कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु। आज यो पोर्चुगलमा गैर आवासीय नेपाली सङ्घले उत्सव मनाउँदै गर्दा जति सबैले गैर आवासीय नेपाली सङ्घको पदमा इच्छा राखेर निर्वाचनमा जानुभयो, निर्विरोध हुनुभयो, सबै सबैमा म बधाई दिन चाहन्छु। सबै सबै बधाईको पात्र हुनुहुन्छ। कसैले अलिकति बढी मत ल्याउनु भयो होला, कसैले अलिकति कम मत ल्याउनु भयो होला, तर जुन उत्सव मनाउनु भयो, जुन आज नेपालीप्रतिको एउटा एक अर्काप्रतिको सदा सहायता देखाउनु भयो, यसले के भन्छ भने गैर आवासीय नेपाली सङ्घ पोर्चुगलमा एउटा प्रक्रिया मात्रै पुरा गरेको हो। यहाँ कुनै अरू पार्टी जस्तो चुनाव गरेको होइन, यो अभियान हो। यो अभियानमा सबैले भाग लिनुभयो, भाग लिँदा खुसीसँग भाग लिनुभयो, सानातिना समस्याहरू आउने गर्छन् त्यसलाई पनि सुल्झाउनु भयो। यो मानेमा अहिले विजय हुने सम्पूर्णलाई म बधाई दिन चाहन्छु, त्यस्तै उपविजेताहरूलाई बधाई दिन चाहन्छु र यो कार्यकालसम्म लिएर आउने हाम्रो कुबेर कार्कीज्यूको कमिटीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। एकचोटि केन्द्रीय कमिटीको तर्फबाट म के भन्न चाहन्छु भने पोर्चुगल भनेको युरोपको युके पछि दोस्रो ठुलो जनसङ्ख्या भएको देश हो। यहाँ यति धेरै समस्याहरू छन्, यी समस्यालाई पार गर्दै यो कमिटीले जति सफल रूपमा काम गर्नुभयो, म केन्द्रीय कमिटीको तर्फबाट एकचोटि सबैलाई उठेर यो पुरानो कार्य समितिलाई फेरि पनि नयाँ कार्य समितिलाई अरू सहयोग गरिदिनको लागि अनुरोध गर्दा एकचोटि जोरदार ताली बजाइदिनु भने सबैलाई उठिदिनु म विनम्र अनुरोध गर्दछु। धन्यवाद साथीहरू। अर्को 2 वर्षपछि योभन्दा बढी ताली बजाउने गरी यो कार्य समितिले काम गर्नेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। समयको पाबन्दी छ, तपाईँहरूसँग आएपछि यति धेरै कुराहरू गर्न मन लाग्छ, यति धेरै भालाकुसारी गर्न मन लाग्छ, यो दोस्रो घर जस्तो भइरहेको छ, 2-3 महिनामा आउने पनि पाइरहेको छु, तर समयको पाबन्दी छ। म एक दुईटा कुराहरू भनेर म छोटाउन पनि चाहन्छु। गैर आवासीय नेपाली सङ्घको सुरुवातदेखि सुरु भएको नागरिकताको विषयले सबैलाई पिरेलेको छ, सम्पत्तिले सबैलाई पिरेलेको छ, त्यस्तै हाम्रो लगानीका कुराहरूले पिरेलेको छ। त्यति मात्रै होइन, हामीले सुरु गरेका जस्तै एयरपोर्टमा अहिले एउटा हेल्प डेस्क भनेर राखेका छौँ। मैले पहिले नै तपाईँहरूलाई सबै कुरा बताइसकेको छु। गैर आवासीय नेपाली नागरिकता कतै कतै लङ्गडो हुन्छ कि भन्ने हामीलाई डर पनि लागिरहेको छ। त्यहाँ केही कुराहरूमा छलफल भएको छ साथीहरू, 3 पुस्ता भन्ने गरिएको छ, भाषा बोल्नुपर्ने भनिएको छ, छलफल भएको छ। आदरणीय पूर्व मन्त्रीज्यूलाई यहाँ राखेर म अनुरोध गर्छु, ग्लोबलाइजेसनको जमानामा अहिले कमसेकम हाम्रा नियोगहरूबाट त्यो गैर आवासीय नेपाली नागरिकताको अप्लाई गर्ने सम्म व्यवस्था गरियोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। आदरणीय साथीहरू, तपाईँले पनि यसमा पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँ हामी पार्टीगत चुनाव भन्ने गर्छौँ, पार्टीका साथीहरूलाई म अनुरोध गर्दछु, आज हाम्रो संसारभरि रहेका नेपालीहरूले चिन्ता गर्ने यी विषयहरूमा तपाईँहरूले काम गरिदिनुहोस्। तपाईँका छोराले, तपाईँका भाइले अथवा तपाईँको दिदीले अथवा दाइ बहिनीले अथवा नातागोताले भन्यो भने मात्रै हाम्रो नेपालमा काम हुने गर्छ र म अनुरोध गर्न चाहन्छु, यी हाम्रा समस्याहरूका बारेमा सबैले आफ्नो ठाउँबाट पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले भन्न खोजेको कुरा के हो भने नागरिकता अहिले छलफल भइरहेछ, यो तेस्रो अधिवेशन हो, यो हिउँदे र बर्खे गरेर अहिले पनि हाम्रो यो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था अहिले पनि भएको छैन र यो अधिवेशनबाट पनि टुङ्गिँदैन कि भन्ने हामी डराइरहेका छौँ। अनुरोध गर्न चाहन्छु, सरकारले टुङ्गाउनेछ, राज्य व्यवस्थापन समितिले यो समस्याको समाधान गर्नेछ र र नगरे पनि विकल्प खोज्नुपर्ने जरुरत छ। यो हामी यो अक्टोबरमा त्यसका कुराहरू पनि हामी उठाउनेछौँ। र साथीहरू, भर्खरै मात्रै तपाईँलाई थाहा छ, एउटा हेल्प डेस्कको सुरुवात त गरियो, तर त्यसलाई अझ व्यवस्थित बनाउन हामीले धेरै कामहरू गर्नुपर्ने अवस्था भएको छ। काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टमा तपाईँहरूलाई थाहा छ, जाने बेलामा हेल्प डेस्क देखाइएको छ, फर्किने बेला त्यो पनि छैन। बेला बेलामा जाँदाखेरि म भेट्ने त गर्छु, अलि बढी पहल पनि गरेको थिएँ मैले, तर पनि हाम्रो नयाँ डेस्कहरू बन्ने क्रम भएको हुनाले हामी व्यवस्था गर्छौँ भन्ने वचनबद्धता पाएका छौँ, तर पनि त्यसलाई व्यवस्थापन गर्नुपर्नेछ। नेपाल सरकारसँग भर्खरै मात्रै सम्झौता गरिएको इन्भेस्टमेन्ट फन्ड जुन 10 अरबको भनिएको छ त्यसलाई व्यवस्थापन गर्नु छ। हामीले पहिला गरेको लगानीहरूलाई अझ त्यसबाट एक्सपिरियन्स लिँदै हाम्रा हजारौँजना व्यक्तिहरूले पहिला लगानी गर्नुभएको छ, त्यसबाट एक्सपिरियन्स लिँदै नेपालमा नेपालीहरू र हामी बिचको सम्झौता एउटा समन्वयकारी भूमिका गरेर नेपाललाई यो डायस्पोरालाई स्ट्रङ बनाउँदै नेपाललाई के गर्न अत्यन्त जरुरत छ। साथीहरू, हामी त लगानीका कुराहरू त गर्छौँ, तर ती लगानीहरू प्रफिटेबल हुनु पर्यो। र भोलि मैले भन्ने के गरेको छु भने हामीले सबै एफडिआई गर्न सक्ने छैनौँ। हामी सानो सानो पुँजी भएका पहिलो जेनेरेसनका नेपाली हौँ। यो डायस्पोरालाई स्टडी गरेर हामीले नेपालमा कुन लेभलको लगानी गर्न सक्छौँ भनेर म सधैँ भन्ने गर्छु कि फेरि रिपार्टेसन भयो भने संसारभरि रहेका नेपालीहरूको एकाउन्टमा रहेको पैसा नेपाल मात्रै लगेर हामीले देशको विकासमा काम गऱ्यौँ भने त्यसले ठुलो फरक पार्नेछ। अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई, कानुनभन्दा सरल तरिकाले कानुन बनाइयोस् भनेर अनुरोध गरिरहेका छौँ हामीले। तर नेपालको कानुनमा अलि ढिला सुस्ती भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि रिपार्टेसन भयो भने चाहेको बेलामा तपाईँले नेपालमा पैसा लिएर जाने र चाहेको बेलामा फर्काउने व्यवस्था भयो भने हामी धेरैले नेपालमा 10-12% ब्याज आउँछ, यहाँ निर्ब्याजको पैसा लिएर जानेछौँ। यस्ता कुराहरू कानुनमा व्यवस्था गर्नुपर्ने अवस्था छ। आदरणीय साथीहरू, धेरै कुराहरू छन्, म स्पष्ट रूपमा भन्न चाहन्छु। गैर आवासीय नेपाली आन्दोलनमा म 12 वर्षदेखि रेगुलर कमिटीमा बसेर काम गरिरहेको छु। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो भने कुनै स्वार्थभन्दा बाहिर रहेर मैले प्रयास गरेको कुरा तपाईँहरूलाई जानकारी नै छ। नागरिकताको विषय इस्यु आयो भने सबभन्दा छिटो बेलायतबाट चाहे त्यो नेताहरूलाई भेट्ने कार्य होस् अथवा नेपालमा जाने होस्, म त यो पनि भन्छु कि अहिलेसम्म सबभन्दा बढी यो नागरिकताको विषयमा चासो दिएर नेपाल पुग्नु त सम्भवतः म नै होला भन्ने लाग्छ। त्यसले गर्दा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गैर आवासीय नेपाली सङ्घ भनेको वास्तवमा भन्ने हो भने यो कहिलेकाहीँ भन्ने गर्छन् धनीहरूको संस्था हो, यो धन हुनेको मात्रै होइन, हामी जस्ता मन हुनेको पनि संस्था हो। म अनुरोध गर्न चाहन्छु साथीहरू, यो मन हुनेको संस्था बनाउन अत्यन्त जरुरत छ। भर्खरै एमएसको कुरा आयो, बेलायतमा 14,000 मेम्बरहरू हामीले पेपरमा पनि बनायौँ, परिस्थितिलाई हेरेर बनाउनु पर्ने अवस्था छ। अहिले पोर्चुगलले पनि यदि पेपरमा पनि बनाएको भए संस्थालाई घाटा हुन्थ्यो र 5-7 हजार मेम्बर बन्थ्यो होला भन्ने कुरा म केन्द्रीय कमिटीमा समेत राखेको हुनाले म यहाँहरूसँग निर्धक्कता साथ म राख्न कुनै हिचकिचाउँदिनँ। आदरणीय साथीहरू, धेरै कुराहरूको सुधार गर्नुपर्नेछ। अब धेरै बोल्यो भने फेरि यहाँ समयको पाबन्दी छ, यदि धेरै बोलिसकेपछि अब मैले भोटै माग्नु त पर्दैन होला। अब हामी गैर आवासीय नेपाली सङ्घका विभिन्न एजेमहरू गरिरहेका छौँ। पत्रकार साथीहरूले पनि तपाईँको एजेन्डा के हो, के अरे तपाईँको अध्यक्षमा उठ्दै हुनुहुन्छ, तपाईँको के अरे प्रतिबद्धता के हो भन्नुहुन्छ। म के भन्छु भने संस्थाको प्रतिबद्धता हुनुपर्छ। हाम्रो यो अभियान हो, अभियानको प्रतिबद्धता हुनुपर्छ। दुई दुई वर्षमा चेन्ज हुने, अहिले मैले एउटा लिएर आएको कुरा अर्कोचोटि अर्को चेन्ज गर्ने, यो यस्तो खाले एजेन्डा ल्याउनुहुन्न। संस्थाका प्रतिबद्धता हुनुपर्छ। पक्कै पनि लिडरको भिजन हुनुपर्छ। यो भिजन लिएर म आउँछु, त्यसमा कुनै डाउट छैन। तर साथीहरू, यति मात्रै कुरा हो कि हामी संस्थागत विकास गर्दै जाँदा, यहाँ अघि रमेशजीले भन्नुभयो छाता भनेर भन्नुभयो, म छाता भन्न चाहन्न, यो साझा संस्था बनाउनुपर्छ। सबै जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग कोलाबोरेसन गरेर काम गर्नुपर्छ। मैले बेलायतमा केही कामहरू गर्दाखेरि, म बेलायतको अध्यक्ष हुँदै गर्दा प्रसुति गृह बनाउँदाखेरि नर्सिङ एसोसिएसनसँग कोलाबोरेसन गरेको थिएँ। त्यस्तै हामी पत्रकार अक्षय कोष बनाएका थियौँ, पत्रकारहरूसँग कोलाबोरेसन गरेका थियौँ। खेलाडीलाई ल्याएर ओलम्पिक देखाउँदै गर्दा खेलाडीका संस्थाहरूसँग हामी समन्वयकारी भूमिका खेलेका थियौँ र कार्यक्रमहरू सफल भएको थियो। म अनुरोध गर्न चाहन्छु, हामी सबै यो साझा संस्था बनाउन हामी सबैको एक्सपर्टिजलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, पक्कै पनि अहिले धेरै ठाउँहरूमा राजनीतिक रूपमा चुनाव भएको छ, मलाई थाहा छ। भन्ने गर्छन् कुल आचार्यले पनि राजनीति गरौँ। मैले भन्ने गर्छु, मेरो पृष्ठभूमि हेर्नुहोस्, 12 वर्षदेखि मैले गरेका कार्यहरू हेर्नुहोस्।
मैले गरेको राजनीतिक छ कि छैन हेर्नुहोस् भन्ने गर्छु। अनुकूलता पऱ्यो भने आफूले तलबाट राजनीति गरिदिने, खेलिदिने, अनुकूलता परेन भने अरूले राजनीति गर्यो भन्ने गर्नु हुँदैन। यो साझा संस्था हो, राजनीतिक कुराहरूमा जुत्ता बाहिर खोलेर आउनुपर्छ। जसरी आज भातृत्व विकास गरेर संसारलाई तपाईँहरूले एउटा उदाहरण दिनुभयो, किशोर भाइ यहाँ आउनुहुन्छ, उहाँले अगालो मार्नुभयो। यो भातृत्वको विकास गरौँ, संस्थाको विकास गरौँ, भोलि डायस्पोरालाई स्ट्रङ बनाऊँ। यो डायस्पोरालाई स्ट्रङ बनाएर स्टडी गरेर, यो डायस्पोरालाई अझ स्ट्रङ बनाएर यो डायस्पोराले नेपालमा के गर्न सक्छौँ? हामी जस्तो गाउँबाट आएको गरिब जो छ दुःख पाएर हामीले केही गर्न प्रयास गऱ्यौँ र भोलि हामीभन्दा पछाडिकाले यस्तो दुःख पाउन नपरोस्। कति पीडा छ हाम्रो यहाँ, कति दाजुभाइ दिदीबहिनीहरूको पीडा छ, हामीलाई थाहा छ। त्यसले गर्दा यी पीडा हटाउनु पनि आफूले पाएको पीडा सम्झेर हामीले काम गर्नुपर्छ। साथी हो, म विशेष अनुरोध गर्न चाहन्छु। र फेरि पनि गैर आवासीय नेपाली सङ्घमा अहिलेसम्म पोर्चुगलले यति धेरै दुःख पाएको छ भन्ने कुरा मैले मनन गरेको छु। म योभन्दा पहिला अझ 2 वर्ष पहिला झन्डै झन्डै आउँदाखेरि म यही हलबाट शपथ ग्रहण गराउन म नै आएको थिएँ। आज सौभाग्यवश फेरि पनि आउनु पाएँ। आशा छ निरन्तरता पनि पाउनेछु। र त्यति बेला पनि केही समयपछि आउँदाखेरि मैले यहाँको समस्याहरू हेर्दै गर्दाखेरि म आफैलाई यत्रो भाव विभोर भएको थिएँ। 2011-13मा म युके अध्यक्ष हुँदाखेरि विद्यार्थीहरूको यति धेरै समस्याहरू थियो। यहाँ अहिले कतिपय विद्यार्थीहरू त्यहाँबाट आउनुभएको नै हुनुहुन्छ, नाम त नलिउँ भने राजकुमारजी। त्यति बेला कार वासमा समेत गएर काम माग्ने एकजना एलएनको अध्यक्ष थिएँ म। मैले कार पार्क जुन कार वासमा छ त्यस्तो ठाउँमा पनि गएर काम लाउने प्रयास गरियो। त्यसले गर्दाखेरि त्यही परिस्थिति अहिले यहाँ छ। युरोपमा सबभन्दा ठुलो समस्या भनेको पोर्चुगलमा छ। त्यसले गर्दा यी समस्याहरूको समाधान गर्दै यो कार्य समितिले यति मात्रै होइन, केन्द्रसँग सबै कुराहरू जुन जुन कुराहरू केन्द्रले गल्ती गर्छ अथवा केन्द्रले गर्नुपर्ने कुरा हो त्यसको सुझाव सहित अबको अक्टोबर 15देखि 17सम्मको ग्लोबल कन्फरेन्समा यहाँहरूलाई उपस्थिति र आफ्ना कुराहरू स्ट्रङसँग राखिदिन हुन म अनुरोध पनि गर्दछु। र भर्खरै मात्रै गएको आइएसको मिटिङले पहिला 13देखि 17 भनिएको ग्लोबल कन्फरेन्स 15देखि 17 सारेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैले यो एउटा पोर्चुगलमा आज नेपालीहरूको महोत्सव मनाउनु भयो, यो चुनाव भुल्दिनु होला। म अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई समेटेर काम गर्ने इच्छा हुने साथीहरूलाई अरू कुनै पदहरूमा, सल्लाहकारहरूमा के केमा राख्नुपर्छ, टास्क फोर्समा राखेर तपाईँहरूले अगाडि बढाइदिनु होला। र सबै साथीहरूले हामी हार जित भएको छैन, मैले भन्ने पनि गर्छु, गैर आवासीय नेपाली सङ्घमा हार जित हुँदैन र बहुमत र अल्पमतको खेल पनि गर्नु हुँदैन, यो अभियान हो। त्यसरी नै यहाँले अगाडि बढाइदिनु हुनेछ। तपाईँ सबैलाई फेरि पनि बधाई दिँदै हाम्रो प्रमुख अतिथि जो यहाँ हामी बिच हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घका सबै सूक्ष्म अध्ययन गर्नुभएको छ। दिउँसो पनि हामीले एकछिन कुरा गरेका थियौँ। हाम्रा यी समस्याहरू नेपालमा लगेर उहाँले राखिदिनु हुनेछ र गैर आवासीय नेपाली सङ्घ अब स्ट्रङ भइसकेको छ र नेपाल केही गर्न चाहन्छ, वातावरण बनाउनुपर्छ भनेर लगिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्दै फेरि पनि सधैँ सधैँ यसरी आइराख्न मन लागोस्, फेरि यहाँहरूको आतिथ्यता पाइराखौँ र भन्दै पुरानो कार्य समितिलाई मुरी मुरी बधाई र नयाँ कार्य समितिलाई धेरै धेरै बधाई र सबै भाग लिने साथीहरूलाई र पोर्चुगलवासी नेपालीहरूलाई यो महोत्सव मनाउनु भएकोमा मुरी मुरी बधाई दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।